नमस्ते साथीहरू, स्वागत छ the winner audio बुकमा। आज हामी कुरा गर्दैछौँ एउटा यस्तो पुस्तकको बारेमा जसले संसारभरका लाखौं मानिसहरूको सोच्ने तरिका र जीवन नै परिवर्तन गरिदिएको छ। त्यो पुस्तक हो द 80/20 प्रिन्सिपल र यसका लेखक हुन् रिचर्ड कोच। रिचर्ड कोच एक ब्रिटिस लेखक, व्यवसायी र सफल लगानीकर्ता हुन्। उनले प्रतिष्ठित युनिभर्सिटी अफ अक्सफोर्डबाट अध्ययन गरेका थिए। पढाइपछि उनले विश्वप्रसिद्ध परामर्श कम्पनी म्याकिन्जी एन्ड कम्पनीमा काम गरे, जहाँ उनले व्यवसाय र रणनीतिक सोचको गहिरो अनुभव प्राप्त गरे। तर उनको सबैभन्दा ठूलो योगदान भनेको सन् 1997मा प्रकाशित भएको यही पुस्तक द 80/20 प्रिन्सिपल हो, जसले संसारलाई एउटा अत्यन्त सरल तर शक्तिशाली विचार बुझायो। यो पुस्तकले हामीलाई एउटा महत्त्वपूर्ण सत्य सिकाउँछ। हाम्रो जीवनका धेरैजसो परिणामहरू वास्तवमा थोरै कारणहरूबाट उत्पन्न हुन्छन्। हामीले गर्ने काम, खर्च गर्ने समय, बनाउने सम्बन्ध र लिने निर्णयहरू, यी सबैमा एउटा असन्तुलन हुन्छ। र यदि हामीले यो असन्तुलनलाई बुझ्न सक्यौं भने हामी आफ्नो जीवन, काम, समय व्यवस्थापन र सम्बन्धलाई धेरै प्रभावकारी तरिकाले सुधार गर्न सक्छौं। यो सिद्धान्तको जरो भने एक प्रसिद्ध इटालियन अर्थशास्त्री विल्फ्रेडो परेटोको अनुसन्धानमा भेटिन्छ। 19औं शताब्दीको अन्त्यतिर परेटोले एउटा रोचक तथ्य पत्ता लगाए। इटालीका लगभग 20% मानिसहरूले देशको करिब 80% जमिन आफ्नो स्वामित्वमा राखेका थिए। सुरुमा यो केवल एउटा साधारण अवलोकन जस्तो लाग्थ्यो, तर परेटोले जब अन्य क्षेत्रहरू पनि अध्ययन गरे, त्यहाँ पनि उस्तै ढाँचा दोहोरिएको देखियो। यही विचारलाई रिचर्ड कोचले अझ स्पष्ट र व्यापक रूपमा व्याख्या गर्दै द 80/20 प्रिन्सिपलको रूपमा संसार सामु प्रस्तुत गरे। यो सिद्धान्त भन्छ, जीवनका धेरैजसो क्षेत्रमा 20% कारणहरूले 80% परिणामहरू सृजना गर्छन्। यो नियम सुन्दा साधारण लाग्न सक्छ, तर यसको प्रभाव अत्यन्त गहिरो छ। रिचर्ड कोचको यो पुस्तकले व्यवसाय, व्यक्तिगत जीवन, समय व्यवस्थापन, सम्बन्ध र खुसीका विषयमा नयाँ दृष्टिकोण दिन्छ। यसले हामीलाई धेरै कामहरूमा व्यस्त भएर होइन, सही र महत्त्वपूर्ण कामहरूमा ध्यान दिएर सफल बन्न सकिन्छ भन्ने कुरा सिकाउँछ। यो पुस्तक पढिसकेपछि तपाईँ आफ्नो दिनचर्या, प्राथमिकता र लक्ष्यहरूलाई नयाँ नजरले हेर्न थाल्नुहुन्छ र सायद तपाईँले बुझ्नुहुनेछ, सफलता धेरै काम गरेर होइन, सही कामहरू छानेर हासिल हुन्छ।
भाग 1, 80/20 सिद्धान्त के हो? अब प्रश्न उठ्छ, 80/20 सिद्धान्त वास्तवमा के हो? यसलाई बुझ्नका लागि सुरुमा केही सरल उदाहरणहरू हेरौँ। कल्पना गर्नुहोस्, तपाईँको घरमा 10 जोर जुत्ता छन्, तर ती सबै जुत्ता तपाईँ नियमित रूपमा लगाउनुहुन्छ त? सायद होइन। धेरैजसो मानिसहरूले ती जुत्तामध्ये 2 वा 3 जोर मात्र बारम्बार लगाउँछन्। अर्थात् थोरै जुत्ताहरूले धेरैजसो प्रयोग पाउँछन्। यही हो परेटो प्रिन्सिपल, जहाँ 20% चिजहरूले 80% परिणाम दिन्छन्। अब व्यापारको उदाहरण हेरौँ। धेरै कम्पनीहरूमा देखिएको छ कि 20% ग्राहकहरूले नै 80% आम्दानी ल्याउँछन्। त्यस्तै एउटा सफ्टवेयर प्रोग्राममा 20% फिचरहरू मात्र 80% प्रयोगकर्ताहरूले प्रयोग गर्छन्। अझ समाजमा पनि यस्तै ढाँचा देखिन्छ। धेरै अध्ययनहरूले देखाएका छन् कि 20% अपराधीहरूले लगभग 80% अपराध गर्छन्। यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। यो अनुपात सधैँ 80/20 नै हुन्छ भन्ने छैन। कहिलेकाहीँ यो 90/10, कहिलेकाहीँ 70/30, कहिलेकाहीँ 95/5 पनि हुन सक्छ। तर मुख्य विचार एउटै हो। परिणाम र कारण बीचको सम्बन्ध बराबर हुँदैन। थोरै कारणहरूले नै धेरैजसो परिणामहरू उत्पन्न गर्छन्। अब प्रश्न आउँछ, किन यस्तो हुन्छ? पुस्तकका लेखक रिचर्ड कच भन्छन्, यो वास्तवमा प्रकृतिको स्वाभाविक नियम जस्तै हो। संसारमा पूर्ण सन्तुलन प्राय हुँदैन। जसरी प्रकृतिमा केही बिरुवाहरू मात्र राम्रोसँग बढ्छन् र धेरैजसो बिरुवाहरू मर्छन्, जसरी व्यापारमा केही कम्पनीहरू अत्यन्त सफल हुन्छन् र धेरैजसो असफल हुन्छन्, ठिक त्यसैगरी जीवनका लगभग सबै क्षेत्रमा असन्तुलनको यो ढाँचा देखिन्छ। यसलाई अझ राम्रोसँग बुझ्न एउटा साधारण उदाहरण लिउँ। मानौँ तपाईँ एक साथीसँग भेट्नुभयो र एक घण्टा सँगै समय बिताउनुभयो। त्यस एक घण्टामा सायद केही मिनेट मात्र साँच्चै अर्थपूर्ण संवाद भयो, जहाँ तपाईँले मनका कुरा खुलेर भन्नुभयो। बाँकी समय सामान्य गफ, औपचारिक कुरा र हल्का मजाकमै बित्यो। तर त्यो केही मिनेटको गहिरो संवादले नै त्यो भेटलाई विशेष र सम्झना लायक बनायो। यही हो 80/20को वास्तविक शक्ति।
वास्तविक जीवनका उदाहरणहरू। लेखक रिचर्ड कोचले आफ्नो पुस्तकमा धेरै रोचक उदाहरणहरू दिएका छन्। 1. टेक्नोलोजीको उदाहरण। प्रसिद्ध कम्पनी माइक्रोसफ्टले एक समय अध्ययन गर्दा पत्ता लगाए कि उनीहरूको माइक्रोसफ्ट विन्डोज अपरेटिङ सिस्टममा 20% बगहरूले नै 80% सिस्टम क्र्यास गराइरहेका थिए। यो कुरा बुझिसकेपछि इन्जिनियरहरूले सबै समस्यामा ध्यान दिनुको सट्टा ती थोरै तर महत्त्वपूर्ण बगहरू समाधान गर्न ध्यान केन्द्रित गरे। परिणाम, सिस्टमको गुणस्तर नाटकीय रूपमा सुधार भयो। 2. पढाइको उदाहरण। अध्ययनहरूले देखाएका छन् कि विद्यार्थीहरूले पढाइमा लगाएको समयमध्ये 20% समयले नै लगभग 80-90% सिकाइदिन्छ। यसको अर्थ के हो भने बुद्धिमानीपूर्वक पढ्ने विद्यार्थीले कम समयमा धेरै सिक्न सक्छ। 3. दैनिक जीवनको उदाहरण। हाम्रो कपडाको दराजतिर हेर्नुहोस्। धेरैजसो मानिसहरूसँग धेरै कपडाहरू हुन्छन्, तर वास्तविकतामा 20% कपडाहरू मात्र 80% समय लगाइन्छन्। बाँकी कपडाहरू प्राय दराजमै थन्किएर बस्छन् र कहिलेकाहीँ मात्र प्रयोग हुन्छन्। मुख्य सन्देश। यी सबै उदाहरणहरूले एउटा गहिरो सत्य देखाउँछन्। लेखक रिचर्ड कोचको मुख्य सन्देश यस्तो छ। यदि हामीले जीवनका ती थोरै तर सबैभन्दा महत्त्वपूर्ण कुराहरू पहिचान गर्न सक्यौं र आफ्नो समय, ऊर्जा र ध्यान त्यहीँ केन्द्रित गर्न सक्यौं भने हामी कम परिश्रम गरेर पनि ठूलो सफलता हासिल गर्न सक्छौं। किनकि सफलता सधैँ धेरै काम गरेर होइन, सही कामहरू गरेर आउँछ। भाग 2, व्यवसायमा 80/20 को प्रयोग। साथीहरू, यदि तपाई अहिले व्यवसाय गरिरहनु भएको छ वा भविष्यमा व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने यो सिद्धान्त तपाईका लागि अत्यन्त शक्तिशाली उपकरण बन्न सक्छ। रिचर्ड कोच भन्छन्, सबै ग्राहकहरू समान हुँदैनन्। प्राय 20% ग्राहकहरूले नै 80% आम्दानी ल्याउँछन्। त्यसैले सबैभन्दा पहिले तपाईले गर्नुपर्ने काम के हो भने तपाईका सबैभन्दा मूल्यवान ग्राहकहरूलाई पहिचान गर्नु। यी ग्राहकहरूलाई विशेष सेवा दिनुहोस्, उनीहरूसँग राम्रो सम्बन्ध बनाउनुहोस् र उनीहरूलाई सन्तुष्ट राख्न प्रयास गर्नुहोस्, किनकि यिनै थोरै ग्राहकहरूले तपाईको व्यवसायलाई बलियो बनाउँछन्। त्यस्तै कुरा उत्पादन र सेवामा पनि लागू हुन्छ। धेरै व्यवसायहरूमा 20% उत्पादनहरूले नै 80% नाफा दिन्छन्। जब तपाईले यो कुरा बुझ्नुहुन्छ, तब तपाईले गर्नुपर्ने निर्णय स्पष्ट हुन्छ। सबैभन्दा नाफा दिने उत्पादनमा बढी ध्यान दिनु, लगानी बढाउनु र कम नाफा दिने उत्पादनहरूलाई घटाउनु वा हटाउनु। यसरी गर्दा व्यवसाय अझ प्रभावकारी र लाभदायक बन्छ। कार्यस्थलमा 80/20। अब कुरा गरौं कार्यालय वा कार्यस्थलको। एउटा टिममा प्राय यस्तो देखिन्छ कि 20% कर्मचारीहरूले नै 80% परिणाम ल्याउँछन्। यी कर्मचारीहरू सामान्यतया जिम्मेवार हुन्छन्, समाधान खोज्न सक्ने हुन्छन् र अरूभन्दा बढी प्रभावकारी काम गर्छन्। त्यसैले राम्रो नेतृत्व भनेको त्यस्ता प्रतिभाशाली कर्मचारीहरूलाई पहिचान गर्नु, उनीहरूको प्रशंसा गर्नु र उनीहरूको क्षमतालाई अझ विकास गर्न सहयोग गर्नु हो। करियरमा 80/20 को प्रयोग। यदि तपाईं नोकरी गर्दै हुनुहुन्छ र आफ्नो करियरमा उन्नति गर्न चाहनुहुन्छ भने पनि यो सिद्धान्त अत्यन्त उपयोगी छ। आफैलाई एउटा प्रश्न सोध्नुहोस्, कुन 20% कामहरूले तपाईको सबैभन्दा ठूलो परिणाम ल्याउँछ? तपाईको मालिक वा ग्राहकलाई सबैभन्दा खुसी बनाउँछ? तपाईलाई सबैभन्दा बढी अवसर र पहिचान दिलाउँछ? ती कामहरू पहिचान गरेर त्यसमा आफ्नो समय र ऊर्जा केन्द्रित गर्नुहोस्। रिचर्ड कोचले एउटा महत्त्वपूर्ण सत्य बताउँछन्। धेरै कर्मचारीहरू व्यस्त त हुन्छन् तर उत्पादक हुँदैनन्। व्यस्त हुनु र उत्पादक हुनु दुई फरक कुरा हुन्। तपाई 8 घण्टा कार्यालयमा बस्न सक्नुहुन्छ, तर वास्तवमा त्यसमध्ये 2 घण्टा मात्र साँचो अर्थमा उत्पादक काम हुन सक्छ। यदि तपाईले ती महत्त्वपूर्ण 2 घण्टालाई पहिचान गर्नुभयो भने तपाई कम समयमा पनि धेरै राम्रो परिणाम दिन सक्नुहुन्छ। उत्पादकतामा क्रान्ति। यस पुस्तकमा रिचर्ड कोचले एउटा रोचक अवधारणा प्रस्तुत गर्छन्, Lazy achievement. यसको अर्थ अल्छी हुनु होइन। यसको वास्तविक अर्थ हो सही काम छनौट गर्नु र त्यसमा पूरा ध्यान दिनु। उदाहरणका लागि एउटा लेखकले दिनको 8 घण्टा लेख्ने योजना बनाउन सक्छ, तर प्राय सबैभन्दा राम्रो लेखाई बिहानको ताजा 2 घण्टामा हुन्छ। यदि त्यो लेखकले आफ्नो सबैभन्दा प्रभावकारी समय पहिचान गरेर त्यही समयमा लेख्न थाल्यो भने उसले कम समय काम गरेर पनि उत्कृष्ट परिणाम प्राप्त गर्न सक्छ। अन्तिम सुझाव, रिचर्ड कोचको सल्लाह निकै सरल छ। आफ्नो सबै कामहरूको सूची बनाउनुहोस्। त्यसपछि ती कामहरूबाट सबैभन्दा महत्त्वपूर्ण 20% कामहरू पहिचान गर्नुहोस्। ती कामहरूलाई प्राथमिकता दिनुहोस् र बाँकी कामहरूलाई सकेसम्म घटाउनुहोस्, अरूलाई सुम्पनुहोस् वा हटाइदिनुहोस्। यही हो 80/20 नियमको शक्ति, कम काम गरेर पनि ठूलो परिणाम प्राप्त गर्ने कला। भाग 3, व्यक्तिगत जीवनमा 80/20 सिद्धान्त। साथीहरू, अब हामी सबैभन्दा नजिकको र सबैभन्दा महत्त्वपूर्ण विषयमा आउँछौँ, हाम्रो व्यक्तिगत जीवन। व्यापार र करियर महत्त्वपूर्ण छन्, तर रिचर्ड कोच भन्छन् कि 80/20 सिद्धान्तको सबैभन्दा ठूलो प्रभाव व्यक्तिगत जीवनमै पर्छ। समय व्यवस्थापन। हामी सबैले दिनमा 24 घण्टा पाउँछौँ, ठिक त्यति नै समय जति इलोन मस्कलाई छ, जति वारेन बफेटलाई छ र जति हामी साधारण मानिसहरूलाई छ। तर किन केही मानिसहरूले यही समयमा असाधारण उपलब्धि हासिल गर्छन्? रिचर्ड कोचको उत्तर सरल छ, किनभने उनीहरूले आफ्नो समय 80/20 सिद्धान्त अनुसार प्रयोग गर्छन्। एकपटक सोच्नुहोस्, तपाईँको दिन कसरी बित्छ? बिहान उठ्ने बित्तिकै मोबाइल हेर्नु, सामाजिक सञ्जाल स्क्रोल गर्नु, अनावश्यक बैठकहरू, लगातार इमेल जाँच्नु, टेलिभिजन हेर्नु, यी गतिविधिहरूले हाम्रो दिनको ठूलो भाग लिन्छन्। तर प्रश्न के हो भने यी मध्ये कति गतिविधिले हाम्रो जीवनको लक्ष्यमा साँचो योगदान गर्छ? कोच भन्छन्, आफ्नो दैनिक गतिविधिहरूको सूची बनाउनुहोस्। त्यसपछि आफैलाई सोध्नुहोस्, कुन गतिविधिहरूले तपाईलाई खुसी दिन्छ, सन्तुष्टि दिन्छ र प्रगति गराउँछ? यही थोरै गतिविधिहरू नै तपाईको 20% हुन्। अब ती गतिविधिहरूमा अझ बढी समय लगाउन सुरु गर्नुहोस्। उदाहरणका लागि, यदि तपाईलाई पुस्तक पढ्दा, सङ्गीत सिक्दा, नयाँ कुरा सिक्दा साँचो आनन्द मिल्छ भने ती कुराहरूलाई आफ्नो दैनिक जीवनको महत्त्वपूर्ण भाग बनाउनुहोस्। यदि परिवारसँग बसेर खाना खानु र कुराकानी गर्नु तपाईलाई ऊर्जा दिन्छ भने त्यो समयलाई पवित्र समय बनाउनुहोस्। मोबाइल र टेलिभिजनबाट टाढा। सम्बन्ध र खुसी।
यदि तपाईँ अहिले यो अडियोबुक सुन्दै हुनुहुन्छ भने तपाईँ साधारण व्यक्ति हुनुहुन्न। The winner अडियोबुकलाई दिनुभएको तपाईँको अमूल्य समय र मायाप्रति हामी हार्दिक आभारी छौँ। तपाईँको समय र विश्वास कहिल्यै खेर जाने छैन। हामी यस्तै विश्वका उत्कृष्ट पुस्तकहरूको सार नेपाली भाषामा निरन्तर ल्याइरहनेछौँ। यदि हाम्रो प्रयासले तपाईँलाई थोरै पनि प्रेरणा दिएको छ भने कृपया लाइक र सब्सक्राइब गरेर हामीलाई हौसला दिनुहोस्। धन्यवाद।
रिचर्ड कोचले मानवीय सम्बन्धहरूमा पनि 80/20 नियम लागू हुने बताउँछन्। हाम्रो जीवनमा धेरै मानिसहरू आउँछन् र जान्छन्। सहकर्मीहरू, चिनजानका मानिसहरू, सामाजिक सञ्जालका साथीहरू, पुराना मित्रहरू। तर यिनीहरूमध्ये 20% मानिसहरूले नै हाम्रो जीवनको 80% खुसी र ऊर्जा दिन्छन्। ती मानिसहरू को हुन्? उनीहरू नै साँचो मित्रहरू हुन्। कठिन समयमा साथ दिने, तपाईलाई प्रेरणा दिने, जससँग समय बिताउँदा तपाईँ अझ सकारात्मक बन्नुहुन्छ। कोचको सल्लाह स्पष्ट छ। यी मानिसहरूसँगको सम्बन्धमा समय, ध्यान र माया अझ बढी लगानी गर्नुहोस्। अर्कोतर्फ जो मानिसहरू निरन्तर नकारात्मकता फैलाउँछन्, तपाईँको ऊर्जा घटाउँछन्, तपाईँलाई निराश बनाउँछन्, उनीहरूसँग बिताउने समय कम गर्नु बुद्धिमानी हुन्छ। खुसीको वास्तविकता। कोच एउटा रोचक कुरा भन्छन्। हाम्रो जीवनमा खुसीका क्षणहरू धेरै हुँदैनन्, तर ती थोरै क्षणहरूले नै जीवनको अधिकांश अर्थ र सन्तुष्टि दिन्छन्। त्यसैले खुसी खोज्न संसारभरि दौडनु आवश्यक छैन। बरु ती गहिरा र साँचो खुसी दिने स्रोतहरू पहिचान गर्नुहोस् र त्यहाँ बारम्बार फर्कनुहोस्। सबैसँग साथ हिँड्दा सबैको मित्र बन्न खोज्नु भनेको कसैको पनि साँचो मित्र नहुनु हो। जीवनको प्राथमिकता। रिचर्ड कोच एउटा गम्भीर प्रश्न सोध्छन्, तपाईँको जीवनमा वास्तवमै के महत्त्वपूर्ण छ? स्वास्थ्य, परिवार, प्रेम, मित्रता, रुचि, आध्यात्मिकता। के तपाईँ यी कुराहरूलाई पर्याप्त समय दिइरहनु भएको छ? अधिकांश मानिसहरू गलत ठाउँमा समय खर्चिरहेका हुन्छन्।
उनीहरू काममा डुबेका हुन्छन् तर परिवारलाई समय छैन, सामाजिक सञ्जालमा व्यस्त हुन्छन् तर मित्रसँग कुरा गर्न फुर्सद छैन, टेलिभिजन हेर्छन् तर आफ्नो सपना पूरा गर्न काम गर्दैनन्। कोचको सल्लाह स्पष्ट छ, आफ्नो जीवनको स्वामित्व लिनुहोस्। के कुराले तपाईलाई साँचो खुसी र पूर्णता दिन्छ, त्यो पहिचान गर्नुहोस् र आफ्नो जीवनको ठूलो भाग त्यहीँ समर्पित गर्नुहोस्।
भाग 4, दैनिक जीवनमा 80/20 कसरी लागू गर्ने? अब सबैभन्दा व्यावहारिक प्रश्न, यो सिद्धान्तलाई दैनिक जीवनमा कसरी प्रयोग गर्ने? कदम 1, विश्लेषण। पहिलो कदम, आफ्नो जीवनको विश्लेषण गर्नुहोस्। एउटा कागज लिनुहोस् र यी क्षेत्रहरू लेख्नुहोस्: काम, सम्बन्ध, स्वास्थ्य, मनोरञ्जन। अब आफैलाई सोध्नुहोस्, कुन 20% गतिविधि वा मानिसहरूले तपाईलाई 80% परिणाम वा खुसी दिइरहेका छन्? यो विश्लेषण इमान्दारीपूर्वक गर्नु आवश्यक छ। सोच्नुहोस्, गत हप्ताको सबैभन्दा प्रभावकारी समय कहिले थियो? कुन कामले सबैभन्दा बढी सन्तुष्टि दियो? कससँग समय बिताउँदा तपाईं ऊर्जावान महसुस गर्नुभयो? कदम 2, सिफ्ट। अब दोस्रो कदम, समयको पुनर्वितरण। कम परिणाम दिने गतिविधिहरू घटाउनुहोस्। यसको अर्थ सामाजिक सञ्जाल कम प्रयोग गर्नु, अनावश्यक बैठकहरू अस्वीकार गर्नु, टेलिभिजन कम हेर्नु र बचत भएको समयलाई महत्त्वपूर्ण 20% कामहरूमा लगाउनु। कोचले अर्को महत्त्वपूर्ण अवधारणा पनि बताउँछन्, एलिमिनेसन। अर्थात् कहिलेकाहीँ कुनै काम नगर्नु नै सही निर्णय हुन्छ। सबै काम गर्न आवश्यक छैन। कदम 3, गहिरो ध्यान। जब तपाईं महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ, फोन टाढा राख्नुहोस्, इमेल बन्द गर्नुहोस् र पूर्ण ध्यानका साथ काम गर्नुहोस्। यो अवधारणा पछि क्याल न्युपोर्टले आफ्नो पुस्तक डिप वर्कमा विस्तारसँग व्याख्या गरेका छन्। केही व्यावहारिक टिप्स। 1. 3 महत्त्वपूर्ण कामको नियम। बिहान उठेर दिनका 3वटा मात्र सबैभन्दा महत्त्वपूर्ण काम लेख्नुहोस्। पहिले ती पूरा गर्नुहोस्। 2. साप्ताहिक समीक्षा। हरेक हप्ता एकपटक सोध्नुहोस्, कुन क्षण सबैभन्दा प्रभावकारी थियो? कसरी त्यस्ता क्षणहरू बढाउन सकिन्छ? 3. ऊर्जा समय पहिचान। कसैको ऊर्जा बिहान बढी हुन्छ, कसैको साँझमा। जुन समयमा तपाईं सबैभन्दा सक्रिय हुनुहुन्छ, त्यही समयमा सबैभन्दा महत्त्वपूर्ण काम गर्नुहोस्। 4. ना भन्न सिक्नुहोस्। हरेक निमन्त्रणामा हो भन्नु आवश्यक छैन। महत्त्वपूर्ण नभएका कुरालाई विनम्रतापूर्वक अस्वीकार गर्न सिक्नुहोस्। 5. सम्बन्धमा पनि 80/20। परिवार र साँचो मित्रहरूसँग गुणस्तरीय समय बिताउनुहोस्। जीवनमा जति कम कुराहरूमा ध्यान दिनुहुन्छ, त्यति नै गहिरो र अर्थपूर्ण रूपमा बाँच्न सक्नुहुन्छ। दैनिक बानी परिवर्तन। रिचर्ड कोच भन्छन्, 80/20 सिद्धान्त लागू गर्न ठूला परिवर्तन आवश्यक छैन। साना तर निरन्तर परिवर्तनहरूले नै ठूलो परिणाम दिन्छ। हरेक दिन आफैलाई एउटा प्रश्न सोध्नुहोस्, आज मैले आफ्नो 20% उच्च प्रभाव काममा पर्याप्त समय दिएँ? यदि उत्तर हो भयो, राम्रो। यदि होइन भयो, भोलि सुधार गर्नुहोस्। डिजिटल डिटक्स। अन्तिम महत्त्वपूर्ण बानी, हरेक दिन केही समयका लागि फोन, सामाजिक सञ्जाल, इन्टरनेटबाट टाढा रहनुहोस्। त्यो समयमा सोच्नुहोस्, हिँड्नुहोस्, पढ्नुहोस् वा आफ्नो महत्त्वपूर्ण काम गर्नुहोस्। यसले तपाईंको एकाग्रता, रचनात्मकता र मानसिक शान्ति उल्लेखनीय रूपमा बढाउँछ। भाग 5, प्रेरणादायी निष्कर्ष। साथीहरू, हाम्रो यात्रा यहाँसम्म आइपुग्यो। हामीले द 80/20 प्रिन्सिपलको मुख्य सन्देशलाई बुझ्ने प्रयास गर्यौं, जुन प्रसिद्ध लेखक रिचर्ड कोचले लेख्नुभएको हो। अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण कुरा बुझौं, यो पुस्तकले हाम्रो जीवनलाई कसरी परिवर्तन गर्न सक्छ। पुस्तकको मुख्य सन्देश। कोचको अनुसार हाम्रो जीवन अहिले जस्तो छ त्यही रहनुपर्छ भन्ने कुनै नियम छैन। यदि हामीले आफ्नो समय, ऊर्जा र ध्यानलाई सही ठाउँमा प्रयोग गर्यौं भने कम मेहनत गरेर पनि धेरै ठूलो परिणाम प्राप्त गर्न सक्छौं। धेरैजसो मानिसहरूले जीवन डिफल्ट मोडमा बिताउँछन्। जे आयो त्यो गर्ने, जो भन्यो त्यो मान्ने, जहाँ परिस्थितिले लग्यो त्यहीँ जाने।
तर 80/20 सिद्धान्तले हामीलाई सिकाउँछ कि जीवन सचेत निर्णयका साथ जिउनुपर्छ। हरेक निर्णय लिनुअघि आफैलाई सोध्नुहोस्, के यो काम मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण 20%मा पर्छ? यदि पर्छ भने त्यसमा ध्यान दिनुहोस्। यदि पर्दैन भने त्यसलाई छोड्ने साहस गर्नुहोस्। एउटा सानो कथा। दुईजना साथी थिए, रमेश र सुरेश। दुवैले एउटै कम्पनीमा काम सुरु गरे। रमेश बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म कार्यालयमा बस्थ्यो। ऊ धेरै व्यस्त देखिन्थ्यो, धेरै इमेलको जवाफ, धेरै बैठकहरू, धेरै काम। तर 5 वर्षपछि पनि उसको करियरमा खासै परिवर्तन आएको थिएन। सुरेश भन्ने फरक थियो। ऊ बिहान 9 बजे आउँथ्यो र साँझ 5 बजे घर फर्किन्थ्यो। तर जब ऊ काममा हुन्थ्यो, ऊ पूर्ण रूपमा ध्यान केन्द्रित हुन्थ्यो। उसले आफ्नो कामका 3 सबैभन्दा महत्त्वपूर्ण कामहरू पहिचान गरेको थियो र त्यसमा मात्र धेरै समय खर्च गर्थ्यो। 5 वर्षपछि सुरेश टिम लिडर भइसकेको थियो। यो कथाले एउटा गहिरो सन्देश दिन्छ। धेरै काम गर्नुभन्दा सही काम गर्नु महत्त्वपूर्ण हुन्छ। अन्तिम सन्देश। रिचर्ड कोचले हामीलाई एउटा सुन्दर निमन्त्रणा दिन्छन्। आफ्नो जीवनलाई उच्चतम स्तरमा जिउनुहोस्, कममा बढी पाउनुहोस्। आफ्नो ऊर्जा छरपस्त नगर्नुहोस्, बरु सबैभन्दा महत्त्वपूर्ण कुरामा केन्द्रित गर्नुहोस्। यो सिद्धान्त केवल व्यवसायीहरूका लागि मात्र होइन, यो विद्यार्थीका लागि, किसानका लागि, गृहिणीका लागि, शिक्षकका लागि र वास्तवमा हरेक मानिसका लागि उपयोगी छ। किनकि जीवनमा सधैँ एउटा सत्य हुन्छ, थोरै कुराहरूले नै सबैभन्दा ठूलो फरक पार्छन्। अब आफैलाई एउटा प्रश्न सोध्नुहोस्। तपाईँको जीवनमा कुन काम, कुन सम्बन्ध, कुन गतिविधिले सबैभन्दा धेरै खुसी र अर्थ दिन्छ? ती कुराहरूलाई पहिचान गर्नुहोस्। त्यसमा समय र ऊर्जा लगाउनुहोस् र बाँकी अनावश्यक कुराहरूलाई बिस्तारै छोड्दै जानुहोस्। अन्तिम विचार। जब तपाईं थोरै तर महत्त्वपूर्ण कुराहरूमा केन्द्रित हुनुहुन्छ, जीवन अझ सुन्दर, सफल र अर्थपूर्ण बन्छ। अन्तिम विचार। साथीहरू, रिचर्ड कोचद्वारा लेखिएको द 80/20 प्रिन्सिपल केवल एउटा व्यवसाय सम्बन्धी पुस्तक मात्र होइन। यो एउटा यस्तो विचार हो जसले हामीलाई जीवनलाई नयाँ दृष्टिले हेर्न सिकाउँछ। यसले हामीलाई एउटा सरल तर शक्तिशाली सन्देश दिन्छ। बढी परिश्रम गर्नुभन्दा सही परिश्रम गर्नु महत्त्वपूर्ण हुन्छ। सबै कुरा गर्नुभन्दा सही कुरा गर्नु महत्त्वपूर्ण हुन्छ। सबैसँग समय बिताउनुभन्दा महत्त्वपूर्ण मानिसहरूसँग गहिरो समय बिताउनु अझ मूल्यवान हुन्छ। यो सिद्धान्त सुन्दा धेरै सरल लाग्छ, तर यसलाई जीवनमा लागू गर्नु भने साँच्चै चुनौतीपूर्ण हुन्छ। किनकि हाम्रो समाजले सधैँ हामीलाई एउटा कुरा सिकाएको छ, जति धेरै काम गर्यो त्यति नै राम्रो। तर रिचर्ड कोच भने यस सोचलाई चुनौती दिन्छन्। उहाँ भन्छन्, जति सही काम गरियो त्यति नै राम्रो। त्यसैले आजदेखि नै एउटा सानो परिवर्तन सुरु गर्नुहोस्। आफैलाई एउटा प्रश्न सोध्नुहोस्, मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण 20% के हो? त्यो उत्तर खोज्नुहोस् र त्यसैमा आफ्नो समय, ऊर्जा र ध्यान लगाउनुहोस्। किनकि अन्तत जीवनको वास्तविक सुन्दरता धेरै तर खाली कुराहरूमा होइन, थोरै तर अर्थपूर्ण कुराहरूमा हुन्छ। जब हामी सही कुराहरूमा केन्द्रित हुन्छौँ, जीवन स्वतः सरल, सफल र अर्थपूर्ण बन्छ।
हाम्रो अडियोबुक अन्त्यसम्म ध्यानपूर्वक सुनिदिनु भएकोमा तपाईलाई हृदयदेखि धन्यवाद। यदि यो अडियोबुकले तपाईको सोच, आत्मविश्वास वा जीवनप्रतिको दृष्टिकोणमा सानो परिवर्तन पनि ल्याएको छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। हामी विश्वभरका उत्कृष्ट, प्रेरणादायी र जीवन बदल्ने पुस्तकहरूको अडियोबुक तपाईहरूमाझ नेपाली भाषामा निरन्तर ल्याउने बाचा गर्दछौँ। तपाईको समर्थन नै हाम्रो सबैभन्दा ठूलो प्रेरणा हो। फेरि अर्को अडियोबुकमा भेटौँला। धन्यवाद।